गर्ने एउटा कार्यक्रमको आयोजना गरेका छौँ। यो देशलाई ऊर्जा चाहिएको छ, यो देशलाई आश्वासन मात्रै होइन, साँच्चै परिणाम चाहिएको छ। त्यसकारण हामीले यो कार्यक्रम मार्फत चाहिँ हाम्रो प्रतिबद्धता के हो त, कसरी हामीले चाहिँ साँच्चै नै यो ऊर्जा भर्ने काम गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ ऊर्जाले नै गर्दाखेरि चाहिँ विकास हुन्छ, ऊर्जाले नै गर्दाखेरि चाहिँ रोजगार समृद्धि हासिल हुन्छ भन्ने विषयमा हामीले चाहिँ हाम्रो प्रतिबद्धता के हो, यसको सार्थकताको धरातल के हो भन्ने विषयमा हामीले हाम्रो प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष कुलमान घिसिङज्यूको नेतृत्वमा हामीले त्यो कार्यक्रम आयोजना गर्दैछौँ र देशैभरिका साथीहरू, काठमाडौँमा रहनुभएका साथीहरू र छिमेकी जिल्लामा भएका साथीहरूलाई पनि यो कार्यक्रममा उपस्थित हुनको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। सबैजना आएर हाम्रो परिणाममुखी यो राष्ट्रिय पार्टीको लागि सबैजनाले चाहिँ तपाईँहरूको साथ समर्थनको अपेक्षा गर्दछौँ, जसको लागि अहिले उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई चाहिँ हामी आग्रह गर्दछौँ, तपाईँहरूले सबैजना नेपाली जनताहरूको घर दैलोमा हात हातमा पुर्याइदिनु होला यो सन्देश, सबैजनालाई यो निमन्त्रणा पुर्याइदिनु होला, ताकि हामीले सबै यो हाम्रो देशको भोलिको भविष्य कसरी साँच्चै नै परिणाममुखी, किन भन्दाखेरि यो खुला मञ्च भनेको हाम्रो एउटा ऐतिहासिक थलो हो, जसले गर्दाखेरि परिवर्तनको बिगुलहरू फुकियो त्यहाँबाट। अब हामीलाई परिवर्तन होइन, आर्थिक रूपान्तरण चाहिएको छ। हामीले भन्दै आएका छौँ, क्रान्ति पछाडि शान्ति, शान्ति पछाडि समृद्धि। यो समृद्धि हासिल गर्नको लागि आर्थिक रूपान्तरणको आवश्यकता छ र यो आर्थिक रूपान्तरणको योजना, प्रतिबद्धता र यसको सम्पूर्ण कुराहरूको बारेमा हामीले यो कार्यक्रम मार्फत सम्पूर्ण त्यहाँ उपस्थित जनताहरूलाई लगायत सम्पूर्ण तपाईँहरूको यो क्यामेराबाट देशभरि र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई पुर्याउनको लागि तपाईँहरूलाई भोलि पनि हामी 1 बजे खुला मञ्चमा हाम्रो नेपालको सबैभन्दा महत्त्वपूर्ण थलो, राजनीतिक परिवर्तनको बिउ रोपिएको थलो, त्यसमा तपाईँहरू सबैजनालाई यो सन्देश पुर्याइदिनुहुन्छ भन्दै आशा गर्दै मैले अहिले यति भने। र अर्को कुरा चाहिँ यो अहिले विषम परिस्थितिले सृजित यो जुन निर्वाचन छ, यो शान्त होस्, सभ्य होस् र परिणाममुखी होस्। र भोलि धेरैजना साथीहरूले पनि अरू कार्यक्रमहरू गरिरहेको अवस्थामा हामी सम्पूर्ण हाम्रो समर्थकहरूलाई, हाम्रा पार्टीका कार्यकर्ता नेताहरूलाई एकदम संयम अपनाउन, भद्र हुन र कसैलाई गाली गलौज नगर्न र सभ्य तरिकाले आउन पनि आग्रह गर्दछौँ। र यहाँ भोलिको दिनमा चाहिँ हाम्रो एउटा सन्देश पनि जाओस् कि हामी भनेको राजनीतिक संस्कार भन्दा पनि हामी परिणामको संस्कार बोकेर आएका हौँ र त्यसकारण सबैजनाले भोलि यो कार्यक्रममा चाहिँ सबैजनालाई एकअर्कालाई पनि भनिदिनुहोस्, छरछिमेकीलाई पनि भनिदिनुहोस् र भोलि स्वयं उपस्थित भएर हाम्रो प्रतिबद्धतामाथि, हाम्रो विश्वासमाथि र हाम्रो जुन किसिमको कन्फिडेन्स छ यसलाई चाहिँ अर्को इँटा थपिदिनको लागि सबैजना उपस्थित हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। मेरो यति नै रिक्वेस्ट। धन्यवाद।
धेरै धेरै धन्यवाद सुरु।
हुन्छ, यसलाई हामीले चुनावी स्ट्राटेजीको रूपमा पनि भनौँ र जनसमक्ष पुग्नको लागि, किन भन्दाखेरि हामी भर्खर जन्मेको पार्टी हौँ, हामीसँग सङ्गठन रूपमा हामी अलिकति कमजोर छौँ, तर धेरै ठुलो जनसमर्थन हुँदाहुँदै पनि हामी जनसमक्ष पुग्न गाह्रो भइरहेको अवस्था छ। त्यो अवस्थामा हामीले विभिन्न किसिमको कार्यक्रम, विभिन्न किसिमको डिजिटल, फिजिकल होइन, सबै किसिमको कार्यक्रमहरूको आवश्यकता देखेर बुझेर र तपाईँहरूको साथ सहयोगको अपेक्षा सहितको यो कार्यक्रम गरेको हौँ, जसमा तपाईँहरूको समय यो जुन तरिकाको सहयोग छ त्यसको हामीले अपेक्षा गरेका छौँ। प्रतिस्पर्धा भनेर भन्ने तपाईँको सोचाइ होला, हामीलाई प्रतिस्पर्धा भन्दा पनि यो त स्वीकृति लिएर गरिएको कार्यक्रम हो होइन, स्वीकृति लिएर सबैजनाको हामीले चाहिँ गरेको कार्यक्रम हो। अघि पनि हामीले भनिसक्यौँ यो कार्यक्रमको उद्देश्य के हो भनेर। हाम्रो प्रतिबद्धतालाई हामीले हाम्रो कार्यकर्ताहरू समक्ष पनि पुग्नको लागि हामीसँग समय पनि भएन, हाम्रो एउटा चाहिँ भनौँ सङ्गठन पनि त्यो अनुसारले चाहिँ अलिकति भएकोले यतिखेर एउटा यो मौका, किनभने चुनाव अगाडि हामीले यदि बुझाउन सकिएन भने त्यसको खासै फरक, त्यसको खासै महत्त्व हुँदैन। त्यसकारण हामीले गर्दैछौँ। अब अरू साथीहरूले पनि गर्दै हुनुहुन्छ होला, हामीलाई त्यो जानकारी थिएन र अहिले भर्खर तपाईँले भनिसकेपछि अलिकति जानकारी भयो। सबैजनालाई शुभकामना छ, सभ्य तरिकाले गर्ने हो होइन, सबैजनाले आफआफ्नो के उद्देश्य छ त्यसको लागि चाहिँ आफूले सभ्य ढङ्गले गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। हामी पनि त्यसरी नै गर्नुपर्छ भनेर मैले सबैजना साथीहरूलाई भने। होइन, सबैजनाको टाइमली नै गरे हो, जुन निर्वाचन आयोगले जुन डेट दिएको थियो त्यतिखेरै निकाले घोषणा पत्रहरू। र अघि पनि तपाईँलाई भन्यौँ हामीले जुन तरिकाले घोषणापत्र बुझाउँदै गर्दाखेरि अरूहरूले पनि आफ्नो तरिकाले गर्दै नै होलान्। हामीले चाहिँ अझ विशेष जोडबल गर्नुपर्ने अवस्था देखिएको भएर हामीले सबै चिजहरू डिजिटल्ली, फिजिकली सबै चिजहरू गर्दै गर्दाखेरि अब सबैजना पुग्नको लागि हामीले गर्दैछौँ। Thank you.
भोलि हुने उज्यालो नेपाल पार्टीको उज्यालो प्रतिबद्धता सभाको यो पत्रकार सम्मेलनमा हाम्रो सभाको विषयमा हाम्रा चाहिँ केन्द्रीय सदस्य ज्यूले, हाम्रो श्री गुरुङजीले भनिसक्नु भएको छ। म यहाँहरूलाई के मात्र जानकारी गराउन चाहन्छु भने हाम्रो रुटहरू करिब करिब 9वटा रुटहरू रहन्छ। त्यो अन्तर्गत कलङ्की रुट हुँदै आउने रुटमा चाहिँ नेतृत्व चाहिँ हाम्रो राजन खड्की चाहिँ संयोजक रहने गरेर त्यहाँ धादिङ, मकवानपुर र चितवन र काठमाडौँ क्षेत्र नम्बर 9 र 10 को उपस्थिति रहनेछ। त्यस पछाडि कोटेश्वरबाट नेतृत्व गर्नुहुने जितराम लामा, योगेन्द्र लामा, ज्योत्सना सैजो, मङ्गललाल श्रेष्ठ, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, दोलखा, भक्तपुर, काठमाडौँ क्षेत्रको 1 र 2 नम्बर क्षेत्रको साथीहरू त्यहाँ जोडिनुहुनेछ। त्यसै गरी चाबेलबाट लाखपफुरी शेर्पा, माया डोल्मा लामा, झनक अधिकारी लगायतले चाहिँ गोकर्णेश्वर नगरपालिका, बुढनीलकण्ठ नगरपालिका, मनोहर नगरपालिका, सिन्धुपाल्चोक, काठमाडौँ क्षेत्र नम्बर 3 र 4 को चाहिँ हाम्रो त्यहाँबाट आउने जनसहभागिताहरूको नेतृत्व गर्नुहुनेछ भने जौलाखेलबाट राजाराम तन्नुकार, डाक्टर आशुतोष विजय पन्त र पदम गोले ललितपुरबाट उहाँहरूले चाहिँ हाम्रो नेतृत्व गरिराख्नुपर्छ। त्यसै गरी चक्रपथ महाराजगञ्जबाट चाहिँ नेतृत्व गर्नुहुने हाम्रो श्री गुरुङ, बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका, काठमाडौँ क्षेत्र नम्बर 5 लगायतको वरिपरिको जनसमुदायको नेतृत्व त्यहाँबाट आउने चाहिँ हाम्रो र्यालीको नेतृत्व उहाँले गर्नुहुन्छ भने बालाजु चोकबाट नेतृत्व विमला लो लामा, संयोजक नारायण समाजसेवी, नरमान तामाङ, मानबार तामाङ लगायतले नुवाकोट, रसुवा, धादिङ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 बाट उपस्थित बाट गर्नुहुनेछ भने बल्खुबाट हाम्रो नेतृत्वमा रामेश्वर श्रेष्ठ संयोजक र चाहिँ त्यसगरी ओम घलान, विनोद महर्जन लगायत किर्तिपुर लगायतका स्थानबाट आउनेहरूलाई त्यहाँबाट गर्नुहुनेछ। त्यसै गरी हाम्रो गोङ्गोबुबाट चाहिँ नेतृत्व वारिस धरेल, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, कामनप 26 र 27 रहनेछ। सात बाटोबाट नेतृत्वमा डाक्टर महेन्द्र लावतीले गर्नुहुनेछ भने यो सबै ठाउँबाट आउने र्यालीहरू हामी भ्रिकुटी मण्डपमा जम्मा भएर त्यहाँबाट हाम्रो चाहिँ पार्टीका श्रद्धेय अध्यक्षसहित हामी खुल्ला मञ्चतिर चाहिँ जान्छौँ र खुल्ला मञ्च प्रवेश गरिसके पछाडि हाम्रो औपचारिक कार्यक्रमको हामीले उद्घाटन गर्नेछौँ।